भोइस अफ नेपालका विजेता राम लिम्बू र प्रमोद खरेललाई झापाका विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा सम्मान कार्यक्रम भइरहेको छ र यति बेला चाहिँ क्यानरी एकाडेमीमा उहाँहरूलाई
हो, यो पछि डाइरेक्ट हो। ल राख एकछिन, म खिच्दैछु। जसै पनि अहिले क्यानारी हल्दीबारी 2 क्यानारी स्कुलमा स्वागत कार्यक्रम भइरहेको छ। भोइस अफ नेपालका विजेता राम लिम्बू हुनुहुन्छ, त्यसै गरी कोच प्रमोद खरेल हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरू एकदमै।
How was feeling Ram Limbu, कस्तो लागिरहेछ?
हाम्रा आदरणीय चर्चित गायक, देशका ढुकढुकी, हाम्रा आदरणीय गायक प्रमोद खरेल आइसक्नु भएको छ हाम्रो स्टेजको अगाडि। त्यसै गरी भोइस अफ नेपाल 2 सिजन 2 का विजेता राम लिम्बू हाम्रो माझमा आइसक्नु भएको छ र तालीद्वारा स्वागत गरौँ हामी सबैले। हामी माझ भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बू, त्यसै गरी उहाँका कोच
यो हल्दीबारीको क्यानरी स्कुलमा चाहिँ भोइस सिजन 2 का विजेता राम लिम्बू र कोच प्रमोदको साथमा विद्यार्थीहरू भिड देख्न।
हामी माझमा हाम्रा मुटुका ढुकढुकी झापाका सान दुवैजना यहाँ उपस्थित भइसक्नु भएको छ। दुवैलाई हामी तालीद्वारा स्वागत गरौँ। हामी माझमा आइसक्नु भएको छ। अब हामी धेरै विलम्ब नगरिकन उहाँहरूलाई यो स्टेजमा निमन्त्रणा गर्नेछौँ र दुईटा कुर्सी यो स्टेजमा राखिदिनु हुनको लागि उहाँ हार्दिक अनुरोध गर्दछु। नितेश खरेल सर, तपाईँ जहाँ भए पनि दुईटा कुर्सी यहाँ स्टेजमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म उहाँहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राम लिम्बू, प्रमोद खरेल, प्रमोद खरेल, राम लिम्बू। धन्यवाद, धन्यवाद। उहाँहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँहरूलाई हामी तालीद्वारा स्वागत गरौँ। सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी उहाँहरूलाई तालीद्वारा स्वागत गरौँ। हामी माझमा मैले भर्खरै सुनेअनुसार उहाँहरू हाम्रो मात्रै गहना होइन, देशको सिङ्गो गहना भएको हुनाले उहाँहरूको विजय उत्सव सबैतिर मनाउनु पर्ने भएको हुनाले उहाँहरू यहाँ मात्रै होइन, धेरै ठाउँ जानुपर्ने भएको हुनाले तपाईँहरूलाई म यो स्टेजमा।
हेलो हेलो, प्रभात सर, थोरै समय मैले लिएँ। आदरणीय उपस्थित सम्पूर्ण जनसमुदाय, अभिभावक, विद्यार्थी, म सानो सूचना व्यक्त गर्न चाहन्छु। कृपया सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी समयलाई विलम्ब नगरिकन हामी उहाँहरूको सम्मानको कार्यक्रम अगाडि जोड्न चाहन्छौँ। त्यसैले आगामी हुन्छ, म अनुरोध गर्न चाहन्छु हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेनज्यू, वडाध्यक्षहरू अगाडि गएर उहाँहरूलाई सम्मान जनाइदिनको लागि अनुरोध गर्न चाहन्छु र प्याप्सन हल्दीबारीको तर्फबाट खदा वितरण गरिदिनको लागि म यामनाथ सर, हाम्रो प्याप्सन हल्दीबारी सचिव यामनाथ दङ्गालज्यू, त्यस्तै नितेश खरेल सर, त्यस्तै प्रहलाद सिलवाल सरलाई म हल्दीबारी प्याप्सनको तर्फबाट खदा वितरण गरिदिनको लागि, खदाद्वारा सम्मान गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय अभिभावक, विद्यार्थी, शिक्षक मित्रहरू सबैलाई यथास्थान बसेर कार्यक्रमको मनोरञ्जन लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँहरूको यस उपस्थितिमा म प्रमोद सरलाई सानो अनुरोध गर्न चाहेँ, हाम्रो आदरणीय अतिथि महानुभावबाट सानो एउटा साङ्गीतिक कोसेली पनि प्रस्तुत गरिदिनु हुनेछ भन्ने अपेक्षा समेत म गर्न चाहन्छु।
हामी माझ हल्दीबारी गाउँपालिकाका अध्यक्ष लगायत उहाँहरूको टिम, वडा अध्यक्षहरू सबैजना यहाँ सम्मानको लागि आइसक्नु भएको छ। उहाँहरूलाई खादा ओढाएर सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबै हाम्रा दर्शक महानुभावहरूले तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् त, साँच्चै कला र गला भएपछि कसको के लाग्छ र? कला र गलाका धनी राम लिम्बू, त्यसै गरी प्रमोद खरेलज्यू, विकास लिम्बू भाइहरूलाई हामी धन्यवाद दिँदै हामी हाम्रो छोटो समयको राम लिम्बूको आमा पनि हामी माझमा आइपुग्नु भएको छ। वास्तवमा एउटा सन्तान जन्माउनको लागि आमाले जति दुःख गर्नुभएको छ त्यति नै दुःख उहाँ छोराले पनि गर्नुभएको छ। एउटी आमाको कोखबाट जन्मेर एउटा सिङ्गो हल्दीबारीको नाम, एउटा झापाको नाम राख्न सफल हुने हाम्रा कलाकारहरूलाई हामी हृदयदेखि नै धन्यवाद दियौँ र उहाँको आमालाई पनि खादा उडाएर यो त्यो प्रसव वेदना जुन 9 महिना कोखमा राखेर आमाले हुर्काउनु भएको थियो त्यसको प्रतिफलको रूपमा आज आमाले पाउनु भएको छ, हामीले पाएका छौँ, हाम्रा कलाकार भाइ बहिनीहरूले पाएका छन्। त्यस कारणले हाम्रा सम्पूर्ण कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
के गर्नु त अब एडिटमा बस्ने हो, केही बोलेको छैन त्यही भएर यस्तै त हेर्ने हो। ए हालिदियो नवार्दा होइन।
युट्युबरहरूको पनि हामी यहाँ हामी यहाँ विवेक यता त हामी यहाँ युट्युबरहरूको पनि भेला देख्दैछौँ।
हाम्रो अतिथि कलाकारहरू स्टेजबाट बाहिरिनु हुँदैछ। मलाई लाग्छ उहाँहरूको सुमधुर गीत सुन्ने हाम्रो मन थियो। हामी उहाँहरूको गीत हाम्रो मनमा नै हामी रेडियोमा सुन्नेछौँ, एफएममा सुन्नेछौँ।
भाइ खै भाइ स्कुलमा सक्यो, ठ्याक्कै स्कुलमा सक्यो। अब निस्केको यहाँ गाडी चढ्यो, अब बिर्तामोडै डाइरेक्ट वर्ष है। स्कुलमा सक्यो ल। बिर्तामोड त्यो घरैमा बस्ने गरेर अहिले होइन, अब कहाँ आइछ ठ्याक्कै थाहा छैन। माथि आयो भने म फोन गर्छु कहाँ आइछ।
त्यो काले भाँडा पनि छ रहेछ।